साँचो फल त क्रुस बोक्दा भेटिन्छ। जय मसीह सबैजनालाई आजको वचनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, धेरै मानिसको विचार यस प्रकार छ, क्रिस्चियन भइसकेपछि सबै कुरा असल मात्र हुन्छ, तर होइन, साँचो फल त क्रुस बोक्दा मात्र भेटिन्छ। जब हामीले भारी बोकेका छौँ, जब कुनै पनि बोझ हामी माथि छ भने चाहिँ हामी सहज र असल मात्रै हुँदैन, हामीलाई एकदम कठिन पर्छ। कतिचोटि त्यो भारीले हामीलाई थिच्छ, एकदमै गाह्रो हुन्छ। तर मनले बुझ्न गाह्रो छ, तर आत्माले अनुभव गर्न सजिलो छ। एउटा सत्य येशूले यहाँ हामीलाई बताउन चाहँदै हुनुहुन्छ। आफूलाई इन्कार गर। क्रुस बोक्नु भनेको आफैलाई इन्कार गर्नु हो। आफैलाई इन्कार गर्नु भनेको स्वार्थ होइन, तर समर्पणको बाटो हो। आफूलाई इन्कार गर्नु भन्ने बित्तिकै हाम्रा बानीहरू, हाम्रा स्वभावहरूलाई इन्कार गर्नुपर्नेछ। यहाँ बाइबलको वचनले भन्छ, यदि कोही मानिसले मेरो पछि लाग्न चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्। यसको मतलब आफ्नो अहंकारलाई त्याग्नु भन्ने बुझिन्छ। अर्को अर्थ आफ्नो इच्छा भन्दा परमेश्वरको इच्छा ठुलो मान्नुलाई बुझिन्छ। पापका पुराना बानीहरूलाई त्याग्नुलाई बुझिन्छ। परमेश्वरसँग चल्नुको लागि पहिले आफूलाई क्रुसमा हामीले राख्नु पर्दछ। किन भन्दै गर्दाखेरि जसले चाहिँ क्रुसलाई उठाउँछ, जसले चाहिँ दुःखलाई भोग गर्छ, त्यसले चाहिँ शरीरमा पाप गर्न छोडेको हुन्छ, शरीरका कुरालाई त्यागेको हुन्छ। जसले चाहिँ दुःख भोगेको हुन्छ, हामी भन्ने गर्छौँ नि है, यसले चाहिँ सानैदेखि व्यवहारमा फस्यो, यो चाहिँ एकदमै यो चाहिँ विचारमा नि परिपक्व छ भनेर हामी भन्ने गर्छौँ नि है। मैले यो भन्न चाहेको कुरा चाहिँ जसले शरीरमा दुःख भोगेको छ त्यसले चाहिँ सानोतिनो कुराहरूमा अल्झेर बस्दैन, यानि त्यसले चाहिँ आफैलाई इन्कार गरिसकेको छ भन्ने कुरालाई बुझिन्छ। आफ्नो क्रुस उठाऊ र जीवनका बोझ होइन यो चाहिँ, होइन। आफ्नो क्रुस उठाउनु भन्ने बित्तिकै शरीरको दुःख कष्ट उठाउनु भन्ने कुरालाई चाहिँ बुझाउँदैन, तर आज्ञा पालनको चिन्हलाई बुझिन्छ। क्रुस भनेको कठिनाइहरू सहनु मात्र होइन, तर येशूको लागि खडा हुने साहस पनि हो। जसले आफ्नो क्रुस उठाउँछ त्यसले भन्न सक्छ, प्रभु मेरो जीवन, मेरो योजना, मेरो समय सबै तपाईँको हातमा। त्यो व्यक्तिले चाहिँ जसले चाहिँ आफ्नो क्रुसलाई उठाउँछ, उठाउन सक्छ, त्यसले मात्र भन्न सक्छ, प्रभु मेरो जीवन, मेरो योजना, मेरो समय सबै तपाईँको हातमा भनेर यसरी प्रोक्लेम गर्न सक्छ। प्राण बचाउन खोज्नेले त्यो गुमाउँछ। आत्मिक सिद्धान्तको रूपमा यो भनिएको छ, जसले आफ्नो प्राणलाई जोगाउन खोज्छ त्यसले चाहिँ त्यो गुमाउँछ। येशूले एउटा महान नियम बताउनु भएको छ हामीलाई, जो मानिस आफ्नै आराम, प्रतिष्ठा र इच्छा बचाउनको निम्ति खोज्छ, अन्तमा आत्मा गुमाइरहेको हुन्छ। जसले चाहिँ मेरो मान, म, मेरो प्रतिष्ठा, मेरो मान, मेरो इच्छा भनेर त्यो बचाउनको निम्ति उसले कठिनाइ गर्दै गर्दा नि त्यसले अन्तमा चाहिँ आत्मा हराइ पठाउँछ। तर जो येशू र सुसमाचारको खातिर जीवन अर्पण गर्छ नि, ऊ मानिसले साँचो जीवन पाउँछ। येशू ख्रीष्टको निम्ति चाहिँ आफैलाई चाहिँ म केही पनि होइन भनेर चाहिँ मानिसले भन्न थाल्छ नि, उसले चाहिँ अनन्त जीवनलाई पाउँछ। यही हो साँचो मुक्ति, साँचो आनन्द र साँचो जीवनको अर्थ यही नै हो। साँचो, फेरि पनि भन्न चाहन्छु, साँचो मुक्ति, साँचो आनन्द र साँचो जीवनको अर्थ चाहिँ यही नै हो। सारा संसार, मानिसले सारा संसार हात पारे पनि, मानिसले दुःख भोग गरेर संसारमा रहँदा विभिन्न कुराहरू गरेर संसारै हातमा पारे तापनि उसले आत्मा गुमायो भने मानिसलाई के लाभ हुन्छ र? येशूको हृदयको प्रश्नले चाहिँ यहाँनिर हाम्रो हृदयलाई छेड्छ।
सारा जगत हात पारेर आत्मा गुमायो भने तिमीले के पाउँछौ? यहाँनिर येशूले हामीलाई हृदयबाट सोधिएको प्रश्नले चाहिँ हाम्रो हृदयलाई नै छेड्छ। हामीले सारा संसार, सारा जगतै हात पार्यौँ भने पनि हामीले आत्मा गुमायो भने हामीले के पाउँछौँ? पैसा, नाम, प्रतिष्ठा यी सबै त अस्थायी छन्। हामी यसमा कोही पनि अज्ञान छैनौँ। पैसा, नाम, प्रतिष्ठा र यी सबै कुरा त अस्थायी छन्, तर आत्मा अनन्त छ। यी सबैले सन्तुष्ट दिन सक्दैनन्। हेर्नुहोस् प्रिय, यी सबैले हामीलाई सन्तुष्ट दिन सक्दैनन्। येशू हुनुहुन्छ जसले हामीलाई जीवन दिन चाहनुहुन्छ। उहाँ चाहिँ जीवनको स्रोत हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। यसकारण हामीले आफ्नो क्रुसलाई बोक्न आवश्यक छ। हामीले यी सबै कुरालाई, जीवनका स्वार्थीपनालाई, जीवनका घमण्डका कुराहरूलाई, जीवनबाट आउने सेखीका कुराहरूलाई, अभिलाषाका कुराहरूलाई हामीले हटाउनु पर्छ। यो हटाउनु भनेको चाहिँ आफ्नो क्रुस उठाउनु हो। अनि हामीले आफ्नो क्रुस उठाउँछ भने चाहिँ येशू ख्रीष्ट मेरो प्रभु र मेरो मुक्तिदाता, अनि मेरो प्रभुले चाहिँ मलाई बचाउनुहुन्छ, मेरो जीवन चाहिँ तपाईँको हातमा भनेर हामीले भन्छौँ भने चाहिँ नि आज तपाईँ र म चाहिँ जीवनलाई पाउने निर्णय गर्दै गरेका हुन्छौँ। जब एकजनाले येशूको पछाडि लाग्ने निर्णय गर्छ, त्यसले संसार होइन तर अनन्त जीवनलाई जित्छ। येशूको पछाडि लाग्दा घाटा होइन प्रिय मित्र, तर साँचो ज्यान, साँचो जीवन, साँचो जीवनको अर्थ र अनन्त जीवन हामी सबैजनाले पाउन सक्छौँ। जय मसीह सबैजनालाई।